र तपाईँहरूले जस्तो एउटा नराम्रो खालको कर्तुतहरू, नराम्रो खालको तपाईँ चाहिँ हामीलाई अभियोगहरू लाउनु भएको छ नि, यो कलियुग हो, तपाईँहरूले नि यो पाप भोग्नुपर्छ। हिजोको दिनमा मैले भनेको थिएँ, हाम्रो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ 9 जनालाई 19 दिन तपाईँ चाहिँ कस्टडीमा हाल्ने को हो त भन्दाखेरि त्यतिखेर गृहमन्त्री को थियो, म नाम लिँदिनँ।
एकजना बोजू। आम्मामामा।
पछाडि छ
आँखा चाहिँ देख्नुहुन्छ?
आँखा देख्नुहुन्छ, मान्छे पनि चिन्नुहुन्छ।
यहाँ शीतल छ।
बोजू हो? ए, घुमाउन ल्याउनु भएको? ए हजुर, कहाँबाट आउनुभएको हजुर?
हामी यता धरान धरान
हजुर,
ए खै रुमाल
पाइमाराबाट।
पानबाराबाट? ए, कति वर्ष पुग्नु भयो बोजू?
आमा त 82तिर, 99 साल हो।
आम्मामा, 99 साल।
निमा यता दिनु न
ए, 81 82 वर्षै पुग्नु भएको छ। ए,
होइन, अघि काटेको होइन,
बोजूले सन्चो हुनुहुन्न हो?
सन्चो त हुनुहुन्छ कि?
ए, प्यारालाइसिस छ कि के छ? हिँड्न चाहिँ सक्नुहुन्न?
अँ, हिँड्न सक्नुहुन्न।
ए, तपाईँ चाहिँ बोजू, तपाईँको चाहिँ बोजू? ए, उहाँ चाहिँ उहाँको मम्मी।
मम्मी आमा सासू।
ल बहिनीहरूलाई पठाइदिनु न, नभए हामी रिटर्न आएर आउँछौँ।
ए, अनि
हाम्री आमा होइन,
अब हिँड्न सक्नुहुन्न भने त अब कसरी बोकेरै सबै डुलाउनुहुन्छ उहाँलाई कि?
बोकेरै हो, बोकेर अनि व्हिल चेयरमा पनि।
ए, अहिले पहिला चाहिँ त्यहाँ ए व्हिल चेयरले।
आज व्हिल चेयर चाहिँ ल्याएन, त्यो गाडीमा अटेर अनि
यहाँ सुताइदिनु नि।
ए अँ, आराम गराउनुहोस् न त्यहाँ, त्यो अलिकति उयोहरू गरेर।
हस् ओके छ त।
तपाईँहरू हतार नभए बहिनीहरूलाई गरौँ न हौ।
त्यो हाम्रो भिडियो भाइरल बनाइदिनुहोस् है भनेर नमिल्ने।
ल ल, हजुरको शुभ नाम भन्नुहोस् न। हजुरको चाहिँ उहाँ चाहिँ को पर्नु?
मेरो आमा, हाम्री प्यारी आमा।
आमा हो? ए, आमा है।
ऊ
कतिचोटि घुमाउनु ल्याउनु भएको छ कि आज मात्र हो?
होइन, अस्ति कति 3 पल्ट भइसक्यो है,
यहीँ मात्र आएको त
तिनपल्ट,
3-4 पल्ट, 4 पल्ट
आज चारपल्ट भयो।
चारपल्ट भयो है।
भइसक्यो।
ए, व्हिल चेयरमा सदा चाहिँ आउनुहुन्थ्यो, आज चाहिँ व्हिल चेयर ल्याउनु भएन।
ल्याएन, उ के अरे गाडीमा नअटेर
ए, अनि बोजूले के अरे आमाले सरै यता घुम्ने रहर गर्नुहुन्छ?
अप्ठ्यारो भयो। अनि
हजुर,
घुम्न जाउँ भन्दा जाउँ भन्नुहुन्छ,
घुम्न जाने भन्नुहुन्छ, अनि घुम्न जाने भनेपछि लिएर आउँछु।
ल्याउँछ।
आँखा मजाले देख्नुहुन्छ आमाले कि?
आँखा देख्नुहुन्छ त, मान्छे चिन्नुहुन्छ त पुरै।
आँखा त देख्नुहुन्छ।
ए, हिँड्न चाहिँ सक्नुहुन्न?
हिँड्नु
के छ उहाँलाई दीर्घ रोग केही त्यसो छ कि के भएर?
त्यो नसाको बिरामी हो क्या, पहिला लड्नु भएको थियो होइन।
ए हजुर। ल, अहिले उहाँ चाहिँ
लु खाजा खाएर आउँ, जाउँ न हामी चाहिँ यहाँ ऊ एकजना बस्छ नि, जानुभयो हामी म
81 वर्षको हजुरआमा चाहिँ घुमाउनु ल्याउनु भएको छ।
जानु हौ तपाईँहरू, जानु न।
यति धेरै सुन्दर, यति धेरै लोकप्रिय ठाउँमा अहिले चाहिँ
जानु जाउँ भाउजू, हामी जानु न, जानु तपाईँ, म यहाँ बस्छु।
जानु।
श्रम संस्कृति पार्कमा आउनु भएको छ उहाँ। हावा मजाले चल। यसरी उहाँले चाहिँ आफ्नो आमालाई घुमाउन ल्याउनु भएको छ। अहिले उहाँ 99 सालको हुँदो रहेछ। श्रम संस्कृति पार्क यतिकै पनि ऐतिहासिक रूपमा श्रमदाताहरूको पसिनाबाट निर्माण गरिएको सिँचिएको यो ठाउँ के वृद्ध के बालकहरूको एकदमै गन्तव्य को रूपमा चाहिँ परिचित छ यो ठाउँ। आज एकजना हाम्रो बोजू घुम्नले आउनुभएको छ उहाँको छोरीहरूसँगै। अहिले चाहिँ आराम गर्दै हुनुहुन्छ उहाँ।
एक घन्टा काम गरेपछि मात्रै यो फर्ममा आउँछ क्या त्यो।
मलाई दिनु त
जितेन्द्र
एकचोटि, उसलाई दिनु, मैले भेट्दिनँ क्या हजुरलाई।
मालिकले आज दर एक्सर्साइज हुने भयो मालिक। जितेन्द्रले यहाँ लोड गर्दैछ, हाम्रो अरविन्द भाइले बोक्दै हुनुहुन्छ, अनि हाम्रो ज्ञान दाइले। आमामा अस्मिता ल
आमामामा, ल
तैनात।
अघिसम्म मैले लगाएको सिफरमा लगायो, यस्तो भरिदिएँ क्या, अनि दादालाई लाउनु लाग्यो।
बाफ रे बाफ ल।
त्यो मोबाइलले पुग्नुपर्छ होला हौ, उताबाट त के अरे चार्ज त्यो मेरो फोन चाहिँ।
होइन, अस्मिताले
हजुर
मान्छेभन्दा धेरै लोड बोक्ने हो कि क्या हो?
काम गर्छु भन्छ, मकै खान्छु भन्छ, के भन्यो?
अब माथि चुल्याउन मिल्दैन, अटेसम्म चाहिँ बोकिन्छ, अटेसम्म चाहिँ माथि छैन फेरि।
सिलबडे भाँडा होइन नि त, उता कुचिँदैन। भयो
हाइट घट्छ, हाइट घट्छ फेरि अस्मिताको फेरि यो भने
घटोस्, कङ्क्रिटबाट ओह्रालो झराउँदा झन् हो त। यहाँ डोरी भेटिनँ मैले, ढाडमा किचेछु नि त, यो ढाडले किचेछु डोरी त खोज्छु नि भेटिनँ।
अस्मिताले अस्मिताले यहाँनिर घोप्टाएर
अघि खोला पानी मै माया लाउँदिनँ भन्दै थियो, अहिले जिन्दगी बित्ने बेला आसे आसे भन्न थाल्यो।
के गरौँ?
एकचोटि यहाँ पलेटी बस्यो त
लु, पुङ्ना पुछारको गीत भन्छ क्या ल।
ज्ञान्दै ज्ञान्दै यो अब कता लगिँदैछ कि के छ यसको काम?
हजुर, यो हाम्रो अस्ति जुन मितेरी पुल र यो तल छाङ्गाको लागि हामीले यो झारेको थियौँ, जुन रातमा हाम्रो विनाशकारी वर्षा र बाढीले नोक्सान पनि गरेको छ, त्यसको लागि ल्याएको थियौँ।
हजुर।
तर काम चाहिँ हामीले फिनिस हानिसकेको थियौँ र बचेको मितेरी पुलमा चाहिँ हामीले यो गिटी र बालुवा सिमेन्टलाई काम लाउनु लागि हामीले यसलाई राखेको थियौँ।
ए
बिचमा अब तपाईँ जाने पानी जब बढेपछि यो जुन हाम्रो खोलाको पानी भनौँ न मुहानहरूमा चाहिँ अहिले पानीको यो स्रोत बढेकोले गर्दाखेरि नघट्ने रहेछ। त्यो भएर हिउँदो लागेपछि मात्रै अब यो के अरे तपाईँ जाने काम लाग्ने भयो। अनि यहाँको तपाईँ यो बाटोलाई त त्यसरी पनि सानो छ, अवरुद्ध भएको,
ए हजुर।
टिकट
ए ए ए अन्यत्र चाहिँ स्थानान्तरण गरिँदैछ।
त्यो भएर यसलाई चाहिँ हामीले चाहिँ साइड लाउँदैछौँ यतिखेर। हजुर,
ए अब यो यसको काम के को लागि अब यो के यतिकै स्टक रहन्छ?
यो तपाईँको यो पछि यो मितेरी पुलमा पनि तपाईँ चाहिँ अस्ति अलिकति साइडमा लगिदिएको छ, यो तल तपाईँको छाङ्गामा लगिदिएको छ।
हजुर।
त्यसलाई चाहिँ हामीले तपाईँको त्यो तटबन्धनलाई चाहिँ हामीले फेरि हिउँदमा चाहिँ
ए
त्यसलाई फेरि पनि संरक्षण गर्नैपर्छ।
भयो जितेन्द्रजी कि धर्मेन्द्र?
र यो सबै देनहरू चाहिँ तपाईँ चाहिँ हाम्रो भनौँ न श्रम महागुरु हर्क साम्पाङज्यू जो हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, उहाँकै then होइन। अब उहाँको उदाहरण त अब तपाईँ चाहिँ हामीले बयान बखान गरेर साध्यै छैन होइन। यो देशको एउटा मार्गदर्शन देखाउने र एउटा माध्यम र यो देश नै अब तपाईँ जाने
ऋणमुक्त गर्ने हो भने यो बाहेक अर्को उपाय छैन।
ऋणमुक्तदेखि लिएर तपाईँ धेरै कुरो भनौँ न 753वटा नगरमा चाहिँ तपाईँ जाने हाम्रो हर्क साम्पाङ जन्मिनुपर्छ भन्ने अब सबैलाई नै थाहा भइसकेको छ।
कडक खालको दायाँबाट रेकर्ड गर्दा होइन,
अहिले भर्खर पनि तपाईँ जाने यहाँ केराबारी यता झापा के अरे मोरङको हाम्रा दिदीबहिनीहरूले आएर हामीलाई डोकोमा गिटी
फलिएको छैन।
सघाएर जानुभयो होइन?
हालेर सघाएर जानुभएको छ। भनेदेखि अब तपाईँ जाने हामीलाई चाहिँ अब नाना सेवा हामीलाई चाहिँ तपाईँ जाने कतिवटा कुरोहरूमा चाहिँ अब तपाईँ जाने वञ्चित बनाएको छन्, हाम्रै साथीहरूले कुरा बुझ्नु भएको छैन। त्यो कुरो नबुझ्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू कहिले एउटा चेतनशील प्राणी हुने, तपाईँहरूको चेतना कहिले आउने? जस्तो कि हामीले त श्रमदान गर्दैछौँ यसरी होइन, आफ्नो फुर्सद टाइममा, यहाँ जबरजस्ती कोही छैन, आफ्नो स्वेच्छाले हामी श्रमदान आउँछौँ। तर श्रमदान आएकोलाई पनि तपाईँहरूले त चाहिँ के एउटा जबरजस्ती श्रमदान गराएछ होइन, भड्काइरहेछ, जबरजस्ती श्रमदान गरेछ भनेर।
भड्काउने,
अनि तपाईँ चाहिँ जोड हाजिर भरेर चाहिँ श्रमदाताको नाममा तपाईँ चाहिँ पैसाहरू लिएको छ भन्नुभएको छ।
पैसा लियो।
एउटा भनौँ न एउटा श्रमदाताले चाहिँ तपाईँ चाहिँ यौन दुर्व्यवहार गर्यो भन्नुभएको छ। हामी जस्तो तपाईँको शान्तिको प्रतीक भेष लाउने मान्छेले त्यो खालको व्यवहार गर्नुको लागि त हामी तपाईँ चाहिँ एकदमै कि चाहिँ चोकतिर नराम्रो खालको शब्द गर्दै फाल्टु टाइम लिएर बसेको हुनुपर्छ होइन। र तपाईँहरूले जस्तो एउटा नराम्रो खालको कर्तुतहरू, नराम्रो खालको तपाईँ चाहिँ हामीलाई अभियोगहरू लाउनु भएको छ नि, यो कलियुग हो, तपाईँहरूले नै यो पाप भोग्नुपर्छ। हिजोको दिनमा मैले भनेको थिएँ, हाम्रो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ 9 जनालाई 19 दिन तपाईँ चाहिँ कस्टडीमा हाल्ने को हो त भन्दाखेरि त्यतिखेर गृहमन्त्री को थियो, म नाम लिँदिनँ, नाम लियो भने अप्ठ्यारो, तर उहाँलाई पनि मैले त्यतिखेर पनि मैले भनेको थिएँ यो कलियुग हो, तपाईँले चाहिँ जसरी तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ एउटा इलाका हुँदै हुँदै पनि तपाईँको जिल्लामा लगेर तपाईँले राख्नुभयो।
होइन, हाम्रो सिधा सादा सोझा सादा श्रमदातालाई उहाँहरूको छोरा छोरी परिवार के अरे कतिजनाको बुढो कतिजनाको तपाईँ चाहिँ बाउआमा कसरी रोएको थियो होला त्यो बेला होइन, तर आज तपाईँ चाहिँ उहाँले भोग्नु हुँदैछ कि।
के भयो? अब म बोकेर जान्छु कि अनि उता घुमाउँ ल।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो कलियुग हो, कलियुगमा पाप गर्नु हुन्न, कलियुगमा पाप गऱ्यो भने आफैले भोग्नुपर्छ कि।
भनेपछि
त्यो भएकोले गर्दाखेरि हजुरहरूले आएर सघाउनु सक्नुहुन्न, नैतिक सपोर्ट गर्नु होला।
अहिले
र सोफामा बसेर जस्तै कि तपाईँहरूले यो हामीले डोको बोकेको यो के अरे यो एउटा बनौटी गरेको होइन नि त यो होइन, र बेलुका हामीले यो सेलेरी थाप्छौँ भनेर यो काम गरे होइन नि त होइन। यो त हाम्रो आफ्नो फाल्टो टाइममा आफ्नो स्वेच्छाले चाहिँ तपाईँ हामी श्रमदान गर्न आएको। र पनि तपाईँहरूले एउटा नराम्रो खालको अभिव्यक्तिहरू भनौँ न सोफामा बसी बसी दिनुहुन्छ, त्यस्तो नगर्नु होला, भ्याउनुहुन्न, नैतिक सपोर्ट गर्नु होला होइन। यदि नैतिक सपोर्ट पनि गर्नु सक्नुहुन्न, कमेन्टमा तपाईँ चाहिँ राम्रो हो भन्नु पनि सक्नुहुन्न, नबोली बस्ने राम्रो होला होइन। त्यो भनेको चाहिँ तपाईँ चाहिँ हाम्रो एउटा धर्म हो, त्यो चाहिँ धर्म हो के।
गर्ने मान्छेलाई गर्न दिनु पर्यो।
र पहिला तपाईँ चाहिँ भनौँ न हाम्रो पुर्खाहरूले अङ्ग्रेजसँग लडेर तपाईँ चाहिँ हामी बहादुर भनेर चाहिँ नाम कमाउनु भएको थियो। तर पलक्क तपाईँ चाहिँ यतिखेर त्यो चाहिँ एउटा भनौँ न उल्टो भएको छ। अब तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हर्क साम्पाङज्यूले चाहिँ फेरि वर्ल्डमा तपाईँ चाहिँ छुट्टै फेरि नेपालीको नाम राख्नेछन्, राखी पनि सकेको छौँ हामीले।
हेऱ्यो अरविन्द,
श्रमदान गरेर तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ हामीले यो देशमा तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु भनेको त तपाईँ चाहिँ not a joke, world record हो। काम गरेर, यस्तै काम गरेर तपाईँको पाइप तान्नु भने त यस्तै त हो होइन। हामीले काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छौँ। र तपाईँले देखिराख्नु भएको छ नारायण पथमा तपाईँ चाहिँ विकास गर्दै गर्दा विकास त तपाईँ चाहिँ ठेकदारले पनि गरेको, स्विजरल्यान्डमा पनि विकासै भएको, सिङ्गापुरमा पनि विकासै भएको, दुबईमा पनि विकासै भएको छन्। तर विकास गर्दै गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ धेरै हुन्छ श्रमिकहरू होइन, तर बेलुका तपाईँ चाहिँ श्रमिकहरूले चाहिँ के लिन्छ, सेलेरी लिन्छ।
अरविन्द, अरविन्द फोकस यता गर न, यता फोकस गर।
तर यहाँको हामी श्रमदाताले चाहिँ तपाईँ चाहिँ नाच्दै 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 बेलुकासम्म खुसी भएर नाच्छौँ। सकिएन भनेदेखि तपाईँ चाहिँ लाइट बालेर पनि काम गर्छौँ, तर हामी त्यो श्रमिक त्यो हामी बेलुका सेलेरी चाहिँ लिँदैनौँ कि। र पनि हामी खुसी साथ हाँसेर नि तपाईँ चाहिँ नाच्दै नाच्दै काम गर्छौँ भनेपछि तपाईँ चाहिँ छुट्टै यो संसारकै तपाईँ चाहिँ एउटा भनौँ नौलो खालको एउटा विकासको भनौँ न एउटा क्रान्ति जो ल्याउनु भएको छ हाम्रो श्रम महागुरुले, धरान उपमहानगरपालिकाको हाम्रो नगर प्रमुखले एकदमै तपाईँ चाहिँ यही हो हर्कबाद र तपाईँ चाहिँ जो क्रान्ति हर्कबाद र तपाईँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम र हाम्रो हर्क साम्पाङज्यू जो हुनुहुन्छ उहाँलाई हामीले चिनेन भनेदेखि 100 वर्ष तपाईँ चाहिँ हाम्रो देश पछाडि पर्नेछ र 10 पुस्ताले तपाईँ चाहिँ विकासको तपाईँ चाहिँ भनौँ न आशावादी बनेर बस्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा आज हामी तपाईँ चाहिँ यहाँ श्रमदान गर्दाखेरि तपाईँ चाहिँ एउटा इतिहास हामीले छोडेर जान्छौँ होइन। मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ भोलिको दिनमा एउटा इतिहास छोडेर जानु पऱ्यो नि त होइन, कमसेकम केही त गरियो मान्छे भएर भन्नु पऱ्यो नि त होइन।
के हो यस्तो?
त्यो भएकोले गर्दाखेरि हामी श्रमदान आउँछौँ, बिहानै उठेर हामी 6 बजी अथवा 7 बजी आउँछौँ। हाम्रो नानीहरूले घरमा तपाईँ चाहिँ झाडु पोचा म घरको श्रमदान गर्छु पापा भनेर भन्छन् होइन, त्यो हो नि त। अनि तपाईँ चाहिँ भ्रष्ट दलालहरूले चाहिँ के सिकाउने त होइन? जहिले पनि तपाईँ चाहिँ कमिसन आउने बाटो यता र चाहिँ यसरी फसाउनुपर्छ नानी, यता र यसरी फसाउनुपर्छ, त्यही मात्रै सिकाउने त। त्यसले त तपाईँ चाहिँ जस्तो कि अब आजीवन अथवा पुग्दो त हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि एउटा राम्रो काम सिक्नु होला। अब हामी पहाडी लोक भेगमा अब हामी छिर्छौँ। जस्तो कि अब जङ्गल र खोला हिजोसम्म हामीले जस विकास गर्दै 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 श्रम गर्दै गर्दै हामीले पानीको आपूर्ति पुरा गरियो होइन। र जति पनि तपाईँ चाहिँ तटबन्धनहरूलाई हामीले पुरा गरिसक्यो र सहरमा पनि तपाईँ चाहिँ रोड बनाउन लागिसक्यो भनेपछि अब पहाडी लोक भेगमा चाहिँ हामी किन फर्किन्छौँ भन्दाखेरि सबै युवाहरू चाहिँ यो भ्रष्ट दलाल तपाईँ घुसखोर तपाईँ चाहिँ कमिसनले गर्दाखेरि तपाईँ चाहिँ विदेशी नै परेछ। सबै खेतहरू तपाईँको बारीहरू चाहिँ बाँझो छन्, त्यसलाई चाहिँ तपाईँ चाहिँ अब हामी फर्केर गएर चाहिँ फेरि तपाईँ चाहिँ त्यहाँ उत्पादन गर्ने हो। उत्पादन गरिसकेपछि हामीले के गर्नुपर्छ र हामीले पैसा कमाएर तपाईँ चाहिँ आखिरी हामीले चितामा लाने होइन, च्यानमा लाने होइन। जस्तो कि उत्पादन गरिसकेपछि त हामीलाई भरिपुग्दो खानु पुग्यो। जस्तो तपाईँ चाहिँ हामीले लत्ता कपडा लाउनको लागि पनि हामीले केही कमाइयो भनेदेखि त्यही नै हो सबैभन्दा ठुलो कुरो। आफ्नो परिवारसँग तपाईँ चाहिँ एक बारको लाइफ तपाईँ चाहिँ आजीवन बिताउनु भनेको नै त्योभन्दा ठुलो कुरो के हुन्छ? मेरो उदाहरण हेर्नु न, मैले मेरो आमा हजुरको मैले सास भेटिनँ, मेरो आमा हजुरलाई मैले उहाँको बडीलाई मैले देख्नु पाइनँ, किनकि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ घुसखोरको कारणले गर्दाखेरि हामी विदेशी नै परेको थियो। विदेशदेखि तपाईँ चाहिँ भनेको टाइममा आइपुग्नु पाइएन होइन। त्यो विडम्बना चाहिँ तपाईँ चाहिँ म जस्तो लाखौँले तपाईँ चाहिँ नेपालीहरूले भोगिरहेका छन्। त्यो विडम्बना चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ आज तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु भएको छ र हर्कबहादुरलाई हामीले साथ दियो भनेदेखि भोलिको दिनमा हामीले विदेशी नै पर्दैन होइन, विदेशी नै पर्दैन। सिधै कुरो हाम्रै देशमा तपाईँ चाहिँ हामीले उत्पादन गरेर तपाईँ चाहिँ केही गरिन्छ, आफ्नो परिवारसँग तपाईँ सुती थाती तपाईँ चाहिँ ढिँडो रोटो खाएर सिस्नु खाएर तपाईँ चाहिँ सधैँ एक बारको जिन्दगी बिताउनु पाइन्छ।
हजुर जान्छ।
जस्तो कि अहिले यहाँ हाम्रो पार्क छ, यो पार्कमा तपाईँ चाहिँ एक दिनमा 2,84,000सम्म तपाईँको इन्कम भयो। यो पार्क कसरी बन्यो त भन्दाखेरि हामी जस्तै यसरी नै फ्रीमा श्रमदान गरेर बनेको होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ अहिले लगभग लगभग 40-50 जनाले रोजगार पाएका छन्। कमसेकम गल्फ कन्ट्रीमा तपाईँ चाहिँ आफ्नो परिवारदेखि टाढो भएर काम गर्नुपर्ने बाध्यता भएर त्यो ठाउँमा पुग्नुपर्ने त तपाईँ कमसेकम हाम्रो श्रम मागुले त यहीँ रोजगार दिनुभएको छ नि 50-60 जनालाई होइन। त्यति नै हो सेलेरी। बेलुका त तपाईँ जे जस्तै भए पनि एक बारको लाइफमा आफ्नो परिवारसँग ढिँडो रोटो खाएर दुःख सुख गफ गरेर त बस्नु त पाएको छ नि त। यो होस् न तपाईँ यसरी नै तपाईँ चाहिँ हर तपाईँ चाहिँ 753 र नगरमा तपाईँ चाहिँ रोजगार दिने भनेदेखि तपाईँ चाहिँ हाम्रो विदेशी पर्ने हाम्रो युवाहरू चाहिँ नेपाली युवाहरू चाहिँ धेरै कम्ती हुन्छ कि। त्यो भएकोले गर्दाखेरि फेरि म अलिक धेरै बोलिगएँ, अलिकति के अरे यो एडभर्टाइज दिनु पनि जरुरी छ, काम प्रचार काम प्रचार होइन। अलिक धेरै नै बोलेको छु, हामी धेरै काम गर्छौँ, धेरै बोल्दैनौँ होइन। हस्, नमस्कार।